नेकपा एकीकृत समाजवादीले संसदमा प्रभावकारी रूपमा भूमिका निर्वाह गर्ने निर्णय गरेको छ। बुधबार संसद भवन नयाँ बानेश्वरमा बसेको समाजवादीको संसदीय दलको बैठकले नेकपा एकीकृत समाजवादी जिम्मेवार पार्टी भएकाले संसदमा प्रभावकारी रूपमा भूमिका निर्वाह गर्ने निर्णय गरेको हो। बैठकले आफ्ना पार्टीका सांसदलाई संसदमा रहे संसद अवरुद्ध गर्ने एमाले निर्णयप्रति आपत्ति जनाएको छ। एकीकृत समाजवादीका सांसद विरोध खतिवड़ाले एमाले अध्यक्ष केपी शर्मा ओलीले अझै पनि आफूलाई संविधान, कानुन, नियमावलीभन्दा माथि राख्न खोजेको भन्दै सदनमा आफ्नो भूमिका देखाउने बताउनुभयो।
यो परिस्थिति सिर्जना हुनुमा तत्कालीन नहुनु अहिलेका नेकपा एमालेका अध्यक्ष केपी ओलीको संविधान मिच्ने प्रवृत्ति, आफ्नो घर अथवा चाहिँ नि दललाई व्यवस्थापन गर्ने कुशलताको अभाव, यस्ता घटनाक्रमले यहाँसम्म आइपुगेपछि उनीहरूले कानुन र संविधानको प्वालहरू टेकेर जाल झेल गरेर 5 वर्ष सत्ता खाने, राष्ट्रपतिलाई दुरुपयोग गर्ने जुन जुन एउटा एउटा परिकल्पना र योजना बनाएका थिए, संविधानको धारा 1, 2, 3 हुँदै 5 को प्रधानमन्त्री पनि आफै बन्ने, अदालतलाई पनि प्रभावित गर्ने यो ढङ्गबाट जुन योजना थियो र अनि अर्को इलेक्सन पनि यो बिचबिचमा तपाईँले सुनेका चर्चा सुनेका अनेकौँ भ्रष्टाचारका काण्डबाट जम्मा भएका पैसा र अनि राष्ट्रपति र अनेकौँ संवैधानिक अङ्गहरूमा आफ्नो नियुक्ति सम्पूर्णतिर फिट गरिसकेका थियो। भोलि निर्वाचनमा धाँधली हुँदाखेरि निर्वाचन आयोगमा हामीले उजुर गर्दा सुनवाई गर्ने मान्छे नहुने स्थिति बनाइसकेका थियो। त्यस्तै संवैधानिक अख्तियार यो अनेकौँ ठाउँमा हो। त्यो चिजबाट चारैतिरबाट परास्त हुँदा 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 अहिले एउटा अन्तिम बिन्दु के भन्दा पार्टी दर्ता गर्न नदिनको लागि खेल खेल्नलाई हामी 14 जनालाई निष्कासन गर्ने यो ढङ्गबाट चाहिँ जुन प्रयत्न भयो त्यो पनि असफल भयो। हामीले 2 गते निवेदन दिएर 9 गते पार्टीको दर्ता पायौँ, त्यहाँ असफल बनाउने प्रयत्न गरियो, त्यहाँ पनि उनीहरू असफल भए। स्थानीय निकायको प्रदेश सदस्यहरू र स्थानीय निकायका प्रतिनिधिहरूलाई यता आउन दिनबाट रोक्ने प्रयत्न गरेको थिए। हामीले सोचेको जति नभए पनि उनीहरूले सोचेको भन्दा बढी भयो र स्वयं उनीहरूकै मान्छेहरू 20-25% लग्यो भनेर भन्न थालिसकेका छन्, आजका पत्रपत्रिकामा आएका छन्। यसबाट विक्षिप्त भएपछि अहिले आज मैले सुने संसदीय दलको बैठकमा उहाँले माधव नेपालसहित हामी 14 जनालाई संसदमा उपस्थित गरायो भने संसद चल्न नदिने। उनी को हुन्? 14 जना जनप्रतिनिधिलाई र एउटा एउटा दलको नेतालाई माधव नेपालसहितलाई उपस्थित भयो भने संसद चल्न नदिने फैसला गर्ने उनी को हुन्? जबकि संसदको नियमावली 21 र संविधानको धारा 105 ले के भन्छ भन्दाखेरि भने अदालतमा चलेको विचाराधीन मुद्दामा संसदमा बहस गर्न पाइने छैन भनेर संविधानको धारा 105 मा स्पष्ट लेखेको छ, संसदको नियमावलीमा 21 मा लेखेको छ र उनीहरू नै मुद्दामा गएका छन्। हामी 14 जनालाई निष्कासन गरिपाउँ भनेर उनीहरू आफै मुद्दामा गएका छन्। त्यस कारणले मैले भन्न खोजेको केपी ओलीलाई कानुन, विधान, संविधान, नियम, कानुन, विधि, पद्धति, लोकतान्त्रिक एउटा चाहिँ संस्कार योसँग कुनै सम्बन्ध छैन। आफ्नो सत्ता गएको एउटा जुन उन्माद छ त्यसको चाहिँ त्यो उन्मादको उनको अभिव्यक्ति हो भनेर हामीले त्यसको विश्लेषण गऱ्यौँ चल्न नदिने भन्ने कुरालाई। तर हामी आफ्नो आफ्नो तोकिएको स्थानमा हामी बस्छौँ। सत्ता पक्षको हैसियतले उनीहरूले उठाएका कुराको प्रतिवाद गर्छौँ सभामुखको आज्ञा लिएर। त्यसले गर्दाखेरि चाहिँ नि यो जुन चल्न नदिने भन्ने कुरो छ यो एकदम के भन्छ यो मिडिया खपतको लागि बाहिर बोलिएका कुराहरू हुन्। यो टाइटाइ फिस हुनेवाला कुरो हो यो। तैपनि संसदमा हामी चाहिँ नि उत्ताउलो हुँदैनौँ, संयमतापूर्वक हामी प्रतिवाद गर्छौँ र त्यो संयमतालाई पनि उल्लङ्घन गर्ने काम भयो भने के भन्छ जस्तालाई तस्तै गर्नको लागि हामी त्यहाँ मान्छे मान्छे नै जम्मा भएका हौँ, मान्य मान्य नै जम्मा भएका हौँ। कोही बहादुर र कोही कमजोर भन्ने हुँदैन, कोही दारा सिंह र कोही चाहिँ बङ्गारा सिंह भन्ने पनि हुँदैन। त्यस कारणले चाहिँ हामी संसदभित्र संसदीय अभ्यास र मर्यादालाई पालन गर्ने म्याक्सिमम प्रयत्न गर्छौँ। त्यसलाई जबरजस्ती उल्लङ्घन भएर हामीमाथि अनेक ढङ्गका चाहिँ नि उत्तेजनात्मक गतिविधि गरिन्छ भने हामी त्यसको लागि पनि तयार हुनुपर्छ भन्ने सम्मको हामीले चाहिँ आफ्नो कुराहरू गरेका छौँ। सुझावहरू आएका छन्, सुझावसहित पारित सामेल गर्ने गरी पारित गरेका छौँ र यसलाई केन्द्रीय कमिटीले पारित गर्नुपर्ने हुन्छ र केन्द्रीय कमिटीले पारित गरेपछि यसको यो विधान के भन्छ यसलाई चाहिँ अन्तिम हुन्छ र त्यो विधान केन्द्रीय कमिटीले पारित गरेपछि हामी संसदलाई चाहिँ संसद सचिवालयलाई यो हाम्रो विधान बुझाउँछौँ।
बैठकले संसदीय दलको विधान सुझावसहित पारित गरेको छ। उक्त विधान केन्द्रीय कमिटीमा पेश गर्ने निर्णय भएको खतिवड़ाले बताउनुभयो।
सत्तारूढ गठबन्धनले संसदमा प्रतिपक्षको विरोधको सामना गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बुधबार बसेको गठबन्धनको बैठकले संसदको चालु अधिवेशनबाट महत्त्वपूर्ण विधेयक अघि बढाउनका लागि पनि बैठक चल्नुपर्ने भन्दै संसदमा प्रतिपक्षको विरोधको सामना गर्ने निर्णय गरेको हो। बैठकपछि माओवादी नेता देव गुरुङले अध्यादेश लगायत विभिन्न विधेयकलाई अघि बढाउनु पर्ने भएकाले सहमतिमा नै संसदलाई अघि बढाउनु पर्ने गठबन्धनको ठहर रहेको बताउनुभयो। उहाँले अन्तर्वस्तुमा सहमति भए पनि विधि र प्रक्रियामा सहमति खोज्न प्रधानमन्त्रीले आग्रह गर्नुभएको गुरुङले बताउनुभयो।
केही छैन। सदन सञ्चालन सम्बन्धी विषय हो। सदनलाई सुचारू रूपले सञ्चालन गर्नुपर्छ। अध्यादेशहरू छ, अर्जेन्ट अध्यादेशहरू छ, अत्यावश्यक विधेयकहरू चाहिँ छन्। त्यस कारणले गर्दाखेरि अब सत्ता पक्ष विपक्ष सबै मिलेर चाहिँ सदन चलाउनु पर्ने आवश्यकता हो। अन्तर्वस्तुमा विमति हुन सक्छ, तर विधिमा, प्रक्रियामा, सिस्टममा सहमति गरेर जाउँ भनेर सबैसँग आग्रह गरेर चाहिँ सदन सञ्चालनलाई सहज बनाउनलाई भूमिका खेल्नु पर्यो भन्ने कुरा हो। प्रधानमन्त्रीले त्यही आग्रह गर्नुभएको छ, सदनतर्फ त्यही आग्रह गर्नुभएको छ, त्यही कुरा हो, अरू त्यस्तो नै केही छैन। धन्यवाद।
प्रतिपक्षी एमाले भने कारबाही सिफारिस गरेका आफ्ना 14 जना सांसदलाई सभामुखले कारबाही नगरेको भन्दै संसद अवरुद्ध गरेको थियो।